कोही पनि छैन मेरा जति प्यारा।
बुढीसँग सुत्दै पाएको छैन 4 दिन भयो।
बेलामा एक दुई घन्टामा त्यो त भेला त भोलि आमा मलाई कसैले सौते आँखाले पनि गर्दैन।
जय भन्दा।
मलाई के फन फनी मन पर्ने भएर के हो?
नहोस् भने। ल लास्टै त भनेको।
ल्याउ जाने बेला भयो। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ डेली भ्लग गर्ने गर्छु अनि सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो होइन भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले सेयर गरिरहेको छु। डाङडुङ। साथीहरू, हिजो चाहिँ के भयो भनेदेखि डेकोरेसन यहाँनिर देख्न सक्नुहुन्छ, बिहानै भाइहरूले डेकोरेसन निकालिसक्नु भएछ है। अनि खासमा चाहिँ यो हिजै निकाल्ने भनेर भन्नुभएको थियो। अनि फेरि मैले चाहिँ भाइलाई एक दिन भए पनि प्लिज राखिदिनु न, अब गेस्टहरू हुनुहुन्छ सबैजना यताउति झन् उयो हुन्छ, राखिदिनु न, यो ननिकालिदिनु भनेर भनेको थिएँ होइन। अनि हिजो चाहिँ निकाल्न, अनि अहिले बिहान चाहिँ भाइहरू है उठ्न हामी त म त तल निकाल्नुहुन्छ है भरे डाङडुङ निकाली पो सक्नु भएछ अहिले। नगर नि त, यो नानीले खेल्छ क्या, छोडिदेऊ न।
स्प्रे हानेको छ खेल्नु।
हँ? यसमा चाहिँ साँच्ची उयो हुँदो रहेछ क्या, यो बेलुन कि साथीहरू, यहाँ यो कस्तो भनेदेखि स्प्रे हानेर अलिक टल्काएर लाइटिङ दिएको हुँदो रहेछ। अनि नानीहरूलाई खेलाउनु दियो भनेदेखि नानीहरूको त अनुहारभरि पुरै। यहाँ हेर्नु है, यहाँ यस्तो गरेँ म अलिकति यस्तो गर्छु कि हेर्नु ल, यस्तो यस्तो टल्किने क्या, हजुरहरूले देख्नुभएको भएन मेरो ब्युटिफुल नेल है। अनि म त नानी क्या पुरै अनुहार टलेर टिलिक्क भएको हुन्छ, के भयो भनेर भनेको त त्यो यो बेलुनको पो लाग्दो रहेछ क्या। अनि गाइस अब यहाँनिर चाहिँ सबै लथालिङ्ग छ, यो सबै अब निकालेपछि सबै सरसफाइ गर्नुपर्छ। हिजो सरसफाइहरू त गर्यो है। अनि अहिले चाहिँ हामी बिहानै अब गिलु र हाम्रो सुजा छ, अनि उनीहरू चाहिँ अब यस्तो भयो, अस्ति बर्थडेको बेला पनि अब मन्दिरहरू जान पाइएन नानीसँग होइन। अब जान मन थियो, भगवान्को मन्दिरमा गएर दर्शन गर्न त मन थियो होइन। अनि बिहानदेखि के के केमा अब त्यो त पोसिबलै भएन नि त मन्दिर जानु, यता इभेन्ट यता गेस्ट गरेर त्यो पोसिबलै भएन। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामी आज मन्दिर जाँदैछौँ।
जाँदैछु।
पाथिभरा माता कि जय।
जय।
सो अनि
मलाई एउटा कुरा चाहिँ मैले चाहिँ पहिल्यैदेखि जान्छु भने एउटा भाकल चाहिँ छनाउँदैछ अरे मेरो रहेछ, मैले सानोमै राखेको रहेछु क्या। अनि त्यो चाहिँ माथि हाम्रो घर माथि बसन्तपुरतिर हो क्या।
यो त पाथिभरा माथिको।
अनि त्यहाँदेखि जाने भनेर अस्तिदेखि भनेको, ठ्याक्क आज अवसर जुर्यो माताको दर्शन गर्नु
जुरो माताको दर्शन गर्नुको लागि जाऊँ न। अनि त्यहीँ त हो, साथीहरूसँग झन् मन्दिर जानु कति आनन्द हुन्छ क्या, जानुपर्छ।
मलाई यति हतार छ साथीहरू, म जानुपर्ने आज काठमाडौँ, तर पनि त्यहाँ गएर जाने भनेर चाहिँ आज।
अनि जाऊँ न अब गिलु पनि उसले पनि रहर गरिरहेको छ नि, यहाँ पाथिभरा मन्दिर यहीँ तिमीहरूको नजिकै छ।
झनै मेरो हालिदियो कि भनेर ओइ।
के हो है यहाँ कति छिटो आयो अरे, डाङडुङ गरी पो सक्नु भएछ नि, हेर न। आप लोग कितना फास्ट है भाई साहब, कितना जल्दी ये किया। हाँ, मैंने उसको फोन किया है ना, अनि वो उसको बोल दीजिए हम मंदिर जा रहे हैं, 11 बजे 12 बजे आइए बोला था, पर आप लोग त
हम लोग को 8 बजे बोला।
हाँ। गाइज मैले चाहिँ भाइहरूलाई, भाइ हामी मन्दिर जान लाग्यो, कतिखेर आउनुहुन्छ, 11 बजीतिर पठाइदिनु न त भनेर भनेको थिएँ। भरे त म यता तल फोन गर्दैछु, माथि त मान्छेहरूले सब निकालिसक्नु भएछ। गुड मर्निङ गाइज, के गर्नु लाग्यो?
এগুলো হবে না?
यो म त अब यो धुनुपर्ने छ पूजाको सामग्री।
पूजा भाइ गुड मर्निङ हाई बोल दीजिए,
गुड मर्निङ हाई।
थोड़ा नेपाली बोल दो।
नेपाली आता नहीं हम लोग का।
क्यों नहीं आता है भाई साहब आपको नेपाली? आप कहाँ से है?
कलकत्ता से।
कलकत्ता?
हाँ।
आप बंगाली है क्या?
हाँ, सब बंगाली।
बंगाली, सब बंगाली। आप लोग भी, आप भी, आप बांग्लादेश का है?
हाँ, सब। नहीं,
नहीं नहीं, कलकत्ता, कलकत्ता का।
हाँ? मर अनि कैसे बंगाली हुआ आप? बांग्लादेश का नहीं हो तो?
कलकत्ता।
हाँ?
কলকাতা। আমি তোমাকে ভালোবাসি, আমি তোমাকে ভালোবাসি।
भालुबासी।
হ্যাঁ।
भालुबासी।
আমি তোমাকে ভালোবাসি।
क्या फिर बोलो क्या?
আমি তোমাকে ভালোবাসি।
ওই কি করবি?
ल ल
ওটা তো না না মানে আমার সিঁড়ি বাইতে মানে দম শেখা যায় না, অতগুলা সিঁড়ি।
তবে এথায় আটকে যাচ্ছে লেইতে গেছে তো গোটাটা ধুলাই পুরো মানে ভর্তি।
এইটা নেমে যাবে, এইটা সিঁড়িতে নামবে না।
ठिक है, ठिक है, ভালোবাসি ভালোবাসি। जति पनि इभेन्टहरू गर्दाखेरि
কি আমরা দুজন বাড়া দুজনে তিন।
सबै इन्डियाको गर्नुहुन्छ क्या, यस्तो सिप भएको मान्छे। हामी नेपालीहरू चाहिँ अलिक कमै छौँ है यस्तोमा, छँदै छैन मलाई यस्तै लाग्छ क्या।
দুজনে দাদা একটু আর আছে হুনার চলে যায়।
आइए आइए भालोबासी आइए, जरा सम्हाल के आइए, ठिक है। अब अलिकति टाइम लाग्नु पर्यो किनभने भाइहरूले यहाँ निकाल्नु हुँदैछ, अब भाइहरू सक्नुहुन्छ अनि हामी रेडी त्यतिन्जेलसम्म रेडी हुने। साथीहरू म चाहिँ यहाँनिर रेडी भइसकेँ है, मैले पूजाको सामानहरू पनि रेडी गरिसकेँ। हुन त मन्दिरमा पूजाको सामानहरू सबै पनि किन्न पाइहाल्छ, तर पनि घरदेखि नै मलाई चाहिँ लान मनपर्छ, विशेष फुल, थोरै बत्तीहरू। अनि सो खोइ साथीहरू रेडी भएन, आउनु हौ, सुधानी आउनु न।
रेडी भएको अहिले हो त।
हेलो साथीहरू,
नमस्ते साथीहरू, नमस्ते।
तुलसीपुरमा कसो भन्छ नमस्तेलाई?
दर्शन हो कि
दर्शन,
डोगे।
दर्शन नमस्ते।
ढोक दिया।
दर्शन नमस्ते। त्यो अर्को के अरे?
ढोक दिया चाहिँ चल्दैन है हाम्रोमा।
ओइ होइन, त्यो अर्को के अरे? त्यो तिमीले सिकाएको त्यो भनेको के अरे?
कुन चाहिँ?
स्वर लोटर्ने के अरे? सोर्ने।
ए
केटीहरूलाई सोरेर लाँदैछु मन्दिरतिर, होइन, केटीलाई सोरेर लाँदैछु मन्दिरतिर। अनि बोल न तिम्रो एउटा ठेट भाषा बोल्देऊ न एक दुईवटा, कस्तो राम्रो लाग्छ।
अब बोल भनेर कसरी आउँछ र?
मतलब केटी लु केटीहरू ढिला भइसक्यो हिँड भन्दा तिम्रो तरिकाले भन न त्यसो।
लौ न, तिमीहरू कति ढिलो गरेको, हिँडिहाल तिमीहरू, कुदिहाल कुदिहाल।
ला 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 ला।
यस्तै के तुलसीपुरका मान्छेहरू यस्तै जोस हुन्छ साथीहरू के अरे?
अँ जस्तो हुन्छ। अँ
जागर बोलीमा दम छ, केटीको बोलीमा दम छ।
तर दाङका मान्छेहरूसँग चाहिँ धेरै, सुन न, दाङका मान्छेहरूको चाहिँ धेरै सिप चाहिँ हुँदो रहेछ है, तर गिल्लुसँग चाहिँ छैन।
के छैन, के छैन।
भारी मिस्टेक हो गया सर।
साथीहरू अब हामी चाहिँ मन्दिर जान लागेको, विशेष गरी मेरो साथी दुईजनासँग अनि श्रीवान्छी अनि श्रीवान्छीको बाबा, हामी चाहिँ मन्दिर दर्शन गर्न जान्छौँ। अनि अहिले चाहिँ हाम्रो के छ त, नजिकै पाथिभरा मन्दिर छ नि त, हामी पाथिभरा मन्दिरको दर्शन गर्न पाउँछौँ होइन। अनि म त कहिलेकाहीँ गइरहेको, हजुरहरूलाई पनि मैले दर्शन गराइ नै रहेको, तर मेरो साथीको चाहिँ फर्स्ट टाइम, उसले चाहिँ टिकटक भिडियोतिर यताउति हेरिरहेको होला नि होइन।
हजुर अबि
अनि तिमीले
मलाई त अस्ति बर्थडेकै दिन जानु मन लाग्थ्यो, मैले भनेको थिएँ नि त,
मैले त यस्तो सोचेको थिएँ
बर्थडे
त्यो दिन मिलेन। अब हामी आज जान्छौँ।
जानु पर्ला भन्ने सोचेको थिएँ, ठ्याक्क अवसर मिल्यो। यो पल चाहिँ मलाई एकदम खुसी मलाई आज एकदम
त्यो भगवान्ले जुराउनु भएको अरे क्या।
जुराइदिनु भयो मलाई त।
ओइ तिम्रो र मेरो एउटा नोटिस गरेको छौ के हो भन त?
सधैँ हो, जहिले भेट्यो कि एक ठाउँ एक ठाउँ हामी मन्दिर पुगेकै हुन्छ, उता पशुपति यता यहाँ पाथिभरा।
मन्दिर त पुगेकै हुन्छौँ कहिलेकाहीँ यता पाथिभरा। अनि उता हाम्रो त्यो हामी कहिलेकाहीँ उहाँ के अरे होस्टेल बस्दाखेरि उहाँ गइरहेको थियौँ नि, के अरे हाम्रो गणेशस्थान, कमलादी गणेशस्थान, कति आनन्द हुन्छ है, यसो आनन्द।
आमामा धेरै राम्रो। कमलादी मर्निङ वाक गएको, बिहान एकचोटि मर्निङ वाक गएको, मन्दिर दर्शन गर्ने भनेर एकचोटि बेलुका फर्किने हामी हो। मर्निङ वाक गएको मान्छेहरू
मर्निङ वाक गएको मान्छे कि
त्यस्तो पनि गर्थ्यौँ है, यस्तोसम्म गर्थ्यौँ है।
फेरि हामी
ओइ त्यस्तो त्यतिखेर पठाउ सठाउ पनि चढ्नु पर्छ भन्ने जस्तो पनि थिएन, पठाउनै थिएन
कहाँ पठाउनै थिएन त्यतिखेर
थिएन
त्यतिखेर, थिएन पठाउ सठाउ पनि थिएन कि।
अनि
बिहान मर्निङ वाक गएको फर्स्ट टाइम होइन।
भर्खर त आएको गायब,
सुन न, हप्तामा एकचोटि शनिबार हो।
अब अरू बेला त अफिस जानु पर्थ्यो, बिहान उठेर अफिस जानु पर्थ्यो अनि कलेज जानु पर्थ्यो होइन। हप्ताको एक दिन शनिबार जानुपर्ने, आजदेखि शनिबार सुरु गऱ्यो भनेर गएको कि हराइयो, भोक लाग्यो धन्न, पैसा बोकेको थियो डुनोट खाँदै होइन, सोध्दै सोध्दै बेलुका घर आयो,
हराइयो, गायब गायब भयो।
आयो
ए त्यत्रो लामो हराएको।
होइन, हामी त एक त्यस्तै गर्थ्यौँ, हामीले कहाँ कुनै छैन।
हराइयो त नि। हराउने त्यो त इन्टेन्सनले नै हरायो कि हामी।
त्यतिखेर भ्लग बनाउने भए भए हाम्रो एकदम मेमोरी क्याप्चर हुन्थ्यो, साँच्चै हो कि तर है
हो त्यो त त्यो एउटा चाहिँ थियो नि हाम्रो एउटा मासु खाने, त्यो त अब त हालिनसक्नुहुन्छ।
मासु खानु लाज लाग्छ अहिले हेर्दा त।
ल आयो लास्ट लाग्छ। सो गाइज भन्दै हाम्रो चाहिँ पुराना मेमोरीहरू धेरै छन् है। अनि आज चाहिँ हाम्रो दुवैजना फेरि मन्दिर गएर आएर यिनीहरू पनि दुवैजना जाने, ऊ पनि जाने, ऊ पनि जाने। त्योभन्दा अगाडि चाहिँ हामी मन्दिर जाने। ओइ सुन चाहिँ यस भन्दैछ त।
म त अलिकति अनसेक्योर फिल मेरो भइभरिका साथीका ऊ दुश्मन भन्थ्यो नि
आफै पनि
मैले किन यस भनेको नि यसमा रिजन छ नि त।
त।
म त बुढीसँग सुत्दै पाएको छैन 4 दिन भयो।
के
बुढीसँग सुत्दै पाएको छैन 4 दिन भयो।
धोका दियो तिमीले कलेजीमा घाउ।
मलाई नै सुत्नु दिएकी छिन, मैले सुत्छु भनेर भनेको कि साथीहरू।
आएर नानी पक्र्न पनि अरूलाई दिएको छैन, आएर के सुत्न पनि चिन्ता र नानीसँग।
मैले फर्स्टमा यस्तो नानी बोक्छु भनेर यस्तो एक्साइटमेन्ट भएर आएको है। आम्मा म छुन पनि दिनँ, छुइनँ।
होइन होला।
सुन न, अघि के बसेर मजाले उ गरेको थिएँ नि, एकचोटि बोलाउनु भने बोलाउँदिनँ, मान्दिनँ बसी त बोलाउनु बोलाउ, म बोलाउँदै बोलाउँदिनँ भन्ने के।
थाहा भइसक्यो उसले नानी आउँदिन भनेर।
अनि नानी चाहिँ गिलुलाई हप्का ककाइ गर्छ, तर यसो गरेर नि बोक्ने आन्टी यो भन्नु
जबरजस्ती तानेर भने लगिहाल्छ।
माया लाग्छ कि नै भन्नु त साथीहरू तपाईँहरूलाई। भोलि पर्सि मैले सुजालाई नानी बाबु भएपछि थाहा पाउँछ तिमीले।
ओइ मैले कस्तो प्याक्कै परेँ।
कति माया लाग्छ।
म त यस्तो भन्छु क्या, अब मेरो नानी तिमीले यति माया गर्छ, तिम्रो नानी त तिमीले।
ओइ तिमीले मलाई किन सुजाले नानी भएपछि थाहा पाउँछौ अरे? ए मैले माया गर्दिनँ सी मान्छेलाई।
ओइ हो।
यो पूर्वको मान्छेले फेरि के कुरो धेरै
यस्तो सामान, यस्तो सामान।
हमारे यहाँ ऐसा ही होता है।
के कुरो धेरै बुझ्ने?
मेरो बुढालाई सबैले कुटेर ध्वस्तै पार्छ कि।
यो पूर्वको मान्छेले के कुरा धेरै बुझ्ने कि बुझ्दैन बुझ्ने? यो पूर्वको मान्छेले के कुरा धेरै बुझ्ने कि बुझ्दैन बुझ्ने? मैले भन्नु खोजेको के भने सुनिताले भोलि तिम्रो र मेरो नानी भएपछि तिमीले थाहा पाउँछौ भनेर सुनितालाई भनेको।
ए ल ल सरी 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 ल ल।
तर एउटा कुरा चाहिँ पूर्व र पश्चिमको मान्छेहरूको अलिकति विचारहरू चाहिँ थोरै थोरै, सोचहरू थोरै थोरै फरक हुँदो रहेछ।
मिल्दैन।
मिल्दैन एकदमै। मैले त अलिअलि होइन ड्रास्टिक चेन्ज नै माने मैले चाहिँ।
होइन होला के हो?
ल साथीहरू, अब चाहिँ हामी मन्दिरतर्फ लाग्दैछौँ। यता हुन्छ
केटाहरू मन्दिर जाँदाखेरि चाहिँ सुजनसँग झगडा नगर है।
रामलाई अघि लाउला रामकै पछि म जाउला, रामलाई अघि लाउला रामकै पछि म जाउला। हेर न उता।
ओइ अरू अरू भजन पनि गाउनु, कति राम्रो गाउँछ तिमीले।
तिम्रो गीत पनि समाउँदैनौ?
ल गाउँ समाउँछु।
त्यही बोतल बोतल समाउने हो, गीत
ओइ ओइ यो
को को होइन कहाँ राख्छ त्यस्तो त अनि।
ल छिटो है, लु रेडी सबैजना।
निकाल न सुन्ता एउटा।
मजा लाग्छ भजन चाहिँ, भन न केही न केही।
कुरा गर्दै गर त।
हामी चाहिँ आज एकदमै रमाइलो माहौलमा, यो चाहिँ हामी भविष्यमा पछि गएर हाम्रो यो यादगार हुनेछ। हाम्रो यो दिन चाहिँ एकदमै सधैँ फ्रेस हुनेछ। हाम्रा पछि गएर यो चाहिँ एकदमै अविस्मरणीय हुनेछ। त्यो पल भोलि पर्सि छोराछोरीले पनि हेर्नेछन्, ए यस्तो रहेछ यिनीहरूको सम्बन्ध। जाउला वैकुण्ठमा नाच्दै गाउँदै रमाउँदै, जाउला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, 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 जाउला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै।
हरे हरे श्री पाथिभरा माता की पशुपतिनाथ की हामी सबैको जय होस्, जय भगवान,
जय, जय, जय जय। हाम्रो युट्युब फ्यामिलीको
जय,
हाम्रो सबैजनाले भिडियो हेर्नु, सबैजनाको
जय
जय, सबैजनाको कल्याण होस् प्रभु भगवान।
सानीले पनि मन पराई, मन्दिर कति उज्यालो लौ हेर भगवानको,
मन पराई। कोही पनि छैन मेरा राम जति प्यारा, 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 कोही पनि छैन मेरा राम जति प्यारा।
रामलाई अघि
लाउला रामकै पछि म जाउला, रामलाई अघि लाउला रामकै पछि म जाउला, रामलाई अघि लाउला रामकै पछि म जाउला, रामलाई अघि लाउला रामकै पछि म जाउला, रामलाई अघि लाउला रामकै पछि म जाउला, रामलाई अघि लाउला रामकै पछि म जाउला। हर हर महादेव।
मनमै सुकुन मिल्यो, योभन्दा के चाहियो?
लौ हेर भगवानको मन्दिर कति उज्यालो, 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 लौ हेर भगवानको मन्दिर कति उज्यालो। हर हर
कस्तो इनर्जी आएको है। आवेश भन्नुभयो यिनीहरूले अर्कै बुझे जस्तो लाग्यो मलाई।
ओए सुन न, अझ हाम्रो त उयो बजाउने हुनु नि कति मजा आउँथ्यो क्या, झङ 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 यो है के पो भन्छ त्यसलाई, त्यसलाई के भन्छ,
खजाडा आउँछ।
के भन्छ अरे?
खजाडा हो।
खैजाडा। साह्रै मजा आउँथ्यो। साथीहरू, हाम्रो तीर्थयात्रा चाहिँ एकदमै रमाइलो भइरहेछ। अब हामी चाहिँ नजिकैको भयौँ होइन, हामी गइरहेको हौँ, तर
साथीहरू चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ।
एक्साइटेड छन् उनीहरू त, किनभने उहाँहरूको फर्स्ट टाइम हो होइन। हजुरहरूलाई पनि हामी दर्शन गराउँछौँ। हामी जानु भनेकै हजुरहरू जानु हो। मेरो शिवांशीको चाहिँ ठ्याक्कै सुत्ने टाइम भयो कि, अनि ठ्याक्कै सुती गाडी हुन बित्तिकै झन् सुतिहाल्छ। साथीहरू, हामी चाहिँ अब यहाँ पाथिभराको माताको मेरो साथीहरूलाई टक्कसँगले हामी चाहिँ यसरी बाँधेर माताको जय जयकार गर्दै जाने हो। हामी आउँदा पनि भजन गाउँदै आएको छौँ।
साथीले फेरि कसेर अहिले आँखा त देख्नु पर्यो।
यसरी नै हो। ए
अनि यो आँखामा चाहिँ किन विरोध?
यसरी गर्ने आँखै छोड्छ।
आँखा सानो छ भनेपछि झन् ठुलो गरिदिनु
यस्तोसम्मको
पक्र।
मेरो त ठुलै छ
यस्तो भन्दै आँखै ढाकिदिन्छन् अनि।
पाथिभरा माताले मेरा साथीहरूको जहिले पनि रक्षा गर्नुहोस्, राम्रो गर्नुहोस्, भलो सबैको भलो होस्, सबैको कल्याण होस्। ल जय जय।
जय जयकार।
खै सुजन कहाँ जानुभयो?
गाडीमा होला, ऊ गाडीमा जस्तो लाग्यो।
पाथिभरा माता की जय।
सुजन मेला देखाउँदा कस्तो देखाउँछ?
आवेशमा आइहाल्छ।
कति लाग्यो मलाई त।
ओइ ओइ सुन न, उयोनिर उयोहरू त्यही छ।
मन्दिर आउने भएपछि म साथीहरू, मेरो साथीहरू यहाँनिर पूजा गर्नुहुँदैछ हाम्रो पाथिभरा माता। हजुरहरू पनि दर्शन गर्नुहोस् है सबैजना। सबैभन्दा पहिले चाहिँ हाम्रो यता गणेश शिवलिङ्ग, सबैभन्दा पहिले हामीले गणेशको पूजा गर्छौँ, शिवलिङ्ग। अनि हजुरहरूलाई पनि पाथिभरा माताको पाउ, हजुर पाथिभरा माताको पाउको।
जय गरौँ छोरी।
पाथिभरा माता की जय, श्री पाथिभरा माता की जय।
जय।
जाम आऊ।
ओइ मलाई गर्दैन आउँछ होइन, मेरो जिउमा भूत पसेको छ कि क्या?
मान्दैन के
मान्छ बोकेपछि मान्छ कि मान्छ, ल ल मान्छ क्या।
ए कस्तो छ कि उसले यस्तै गर्छ, मलाई बोक्नै मन पर्दैन।
रोएदेखि
फेरि त्यस्तो
साथीहरू, हामीले चाहिँ हाम्रो पाथिभरा माताको चाहिँ दर्शन गरेर आइसक्यौँ। मजाले मनोकामना हजुरहरू पनि राख्नुहोला। तपाईँ हामी सबैजनाको पाथिभरा माताले
माताले
जय
कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्।
लड्छ कल्याण गरौँ।
हामी पाथिभरा माता की जय।
जय।
हजुरहरू पनि कमेन्ट मार्फत पाथिभरा माता की जय लेख्नुहोस् है त। ल जाम, हाम्रो के भयो?
नगर के जान्दिनँ हेर्दैछु।
आमा मामा नआउने हेर न।
नाइ जान्ने के मैसँग जान्ने हो।
शिवान्जी
ओइ तिमी गर त सुजन,
दाङ जाने,
सुन न, मलाई त नि आएदेखि छुनु मैले बोक्नु खोजेको है, तान जबरजस्ती मान्दिनँ भनेर उसलाई चेपेको चेपै गर्छ नि,
ल
ल मान्यो भने मैले दिएँ।
कहाँबाट आउँछ
ल
ल
अब अहिले त तिमीसँग कहाँ हामीसँग कहाँ मान्छ।
ल
बोलाउ न, बोलाउ एकचोटि।
आऊ आऊ हेर आम्मामा साथीहरू
ल मलाई गाली गर्छन् साथीहरूले, के गरौँ भन्नुहोस् त? हाम्रो माया प्रेम कसले बुझ्ने?
दाङ जाने बहिनी,
आऊ भन। अस्ति सुन न, सुरुको दिन अब दुईजना नयाँ नयाँ हो नि त, मलाई
दाङ जाने लाने।
अँ
पनि देऊ न भन्छु, दिँदै दिँदिनँ। यहाँसम्म कि समय मलाई त छुनै दिनँ, मान्दै मानिनँ, त्यहीदेखि माने मानिनँ।
अब मैले यसैको लागि झन् आउँदा बित्तिकै कसरी दिउँला? माया भेटेन आएदेखि म उसँग बाइक पैसाको सुझाउ छु छैन नि।
मलाई त छुनै दिनँ बाबा, छुनै दिनँ, अनि कहाँ मान्छे त अनि।
छैन,
ल बाई गरिदिनु।
ल जाम, जाई जा आमै हेर न, जाई जा आमै हेर न सुजन कस्तो
देख्यौ मैले त जे भन्ने मान्छे केटीलाई लान्छु म दाङ।
जे भन त्यही मान्छे।
जेको दाङ छोरी।
सानो जय अँ
तर एउटा कुरा मलाई भन्न मन लागिहाल्यो होइन, नानी लास्टै सुबकी छे। अब अरू बेलामा एक दुई घन्टामा एक दुई घन्टा मात्रै जय ल पाथिभरा माता कि जय।
जय भन्दै थियो उहाँ। आमामामामा सिकिहाल्ने। ल जाम जाम, खुसी खुसी, धेरै खुसी।
ल हेर कति खुसी भएछ, फरक्क फर्केर हेर्छु होइन त। जय।
साथीहरू, हामी चाहिँ घर आइसक्यो।
अनि उसले चाहिँ के भनेको थियो भने, के खुवाउँछु अरे आज तिमीले?
मैले आलुको अचार बनाएर खुवाउँछु के,
साह्रै सिप छैन मैले भनेर भनिदिएँ अरे उसलाई। दाङका मान्छेको एकदमै सिप छ तर गिलुको छैन भनेर मैले भनिदिएँ अरे। यिनले यस्तो मिठो के अरे आलुको अचार खाउँछु भनेर ध्वस्तै गरिसक्यो।
आलुको अचार। अनि यहाँनिर अलिकति आलुको अचार चाहिँ अब मैले होस्टेलमा पनि खाइरहेको हुन्छु नि त। आलुको अचार भनेर यति आलु र काँक्रा यसो काटेर अनि साँच्चीकै राम्रो देखाएर चाहिँ मैले त क्यामेरामा हेरेर हिँड्छु।
मलाई उसको नेचुरल कपाल कति राम्रो छ। यस्तो छोरी मान्छेलाई होइन, मान्छेलाई आफूसँग जे छ त्यो कुरा चाहिँ मन नपर्ने। उसको कपाल यस्तो राम्रो नेचुरल कर्ली छ, अस्ति यत्तिकै कर्ली छोड न भनेको स्ट्रेट गर्नुपर्ने, हामीलाई कर्ली गर्न पर्ने यस्तै छ,
छोरी मान्छेलाई आफूसँग जे छैन त्यही चाहिन्छ, छोरी मान्छेलाई आफूसँग जे छैन त्यही चाहिन्छ।
बात तो सही है।
त्यही चाहिन्छ। ल जाऊँ।
अनि त्यस पछाडि के कुरो गर्न लाग्थ्यो भनेपछि अनि आलु र काँक्रा भनेर अनि आलु र काँक्रा अनि त्यसमा यत्तिकै मिल्यो भने कागजै, मिलेन भने लप्सीको ऊ हालेर मोलेर खुवाउने। ए बाबा, आलु र काँक्राको अचार त हाम्रो चाहिँ मिठो खान्थ्यौँ, किन यस्तो बनाऊ भनेर छक्क पर्थ्यो कि म।
ओ दिदी, कहाँ हराउनु भएको तपाईँ?
अनि म आज अब आलु र आलु काँक्रा त छैन होला, आलुको अचार बनाएर खुवाउँछु यिनीहरूलाई म अहिले है। राम्रै
होइन, फोन गर्दा उठाउनुहुन्न त।
आइज केटी हो। यहाँ त लास्टै गर्मी छ त साथीहरू, लास्टै गर्मी छ त। दिदीलाई प्रसाद ल्याइदिए होइन? यो क्यामेरा फेरि मलाई यस्तो ढङ्ग चाहिँ छैन कि फेरि। ओइ आऊ। सुनिता म्याडमले काम लगाइहाल्नुभयो गाइज, मलाई अर्डर दिनुभयो।
अचार बनाइहाल्दा त के चाहिँ भन्दैछ उहाँ गएर?
के भन्नु
ल जाउँ, ल अचार खाऊ। तिम्रो कस्तो हुँदो रहेछ अचारहरू? कोही कोही मान्छेहरू भक्कै ढलिसके।
पागल
उता छ सुन्नु न,
पागल नहौ नहौ, स्वामीलाई फोन गर्दैछु।
होइन, स्वामी होइन।
तिल
साथीहरू ऊ पनि जाने, अब प्याकिङ रेडी भइसक्यो।
रेडी
अब पहिले हामी खाना खानु पऱ्यो, खाना खाने सबैजना जाने साथीहरू फेरि ब्याक टु वर्क।
फेरि ब्याक टु वर्क।
यस्तो भ्याकेसनमा हिँडे यस्तै भयो होला है तिमीलाई। अनि हाम्रो गिलुले साथी ओइ कति खरो, आफू यस्तै खरो बनाइदिन्छ क्या
लाग्दा राम्रै बनाइ जस्तो छ अचार आफै जस्तो।
है। आमामामा फेरि उसलाई सुजन के भन न साथीहरूले अचार बनाउने भन्नु ल नि त खाम होइन। अनि उसलाई फेरि के अरे ओइ सुजन के कति अरे आलसले नहुने अरे के अरे के अरे त्यो
तिल चाहियो, तिल।
भाङ्गो
भाङ्गो
दाङ्गो।
दाङ्गो भाङ्गो चल्छ नि मजाले, सोध न।
के हो त भाङ्गो भनेको चाहिँ?
भाङ खाएर ढल्नेवाला होइन कि?
त्यो भाङै
होइन यार,
हो भाङ्गे हो यो। सुजाले त्यस्तो खुवाउनु खोजेको हामी। त्यो सुजा अलिक नयाँ अलिक खट्टा खट्टा छ नि त्यो।
बिहे हुन लागेको छ, पैसाको नगर न यसो।
ए
बिक्नु परेन, बिक्नु परेन।
नराम्रो कुरा
होइन होइन, कति राम्रो छ, ऊ जस्तो त बत्ती पनि लप्सिने कोही पनि छैन नि।
होइन है, भन न, ऊ जस्तो साथी कोही छैन सुनिताको भनेर।
अनि नहोस् पनि। लौ राम्रै त, लौ राम्रै त भनेको त। ल ऊ जस्तो साथी छैन, नहोस् पनि।
तिमी वान पिस हो नि त, राम्रो तरिकाले ल्याउ न।
के भन्नु
बी पोजिटिभ त हरेक कुरा पोजिटिभ लिनुपर्छ।
त, राक्षस नै होस् भन्दा पनि मैले पोजिटिभली कसरी लिएँ?
आफै भन्छ कि ओइ आफै भन्ने पूर्वको मान्छेहरू कि नबुझ्दै नबुझ्दै कि बुझेपछि धेरै बुझ्ने भन्छौ।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब मैले तिमीलाई के भनौँ?
तर पूर्व र पश्चिम त एकदमै टोटली डिफ्रेन्ट छ है। अब झै पनि लाग्छ होला कतिजनालाई होइन, एकदम फरक छ, सबै कुरा फरक छ।
हो
जे भए पनि अब 4-5 दिन धर्ना टेकिहाल्यो यतै।
ल नकुटुम होस्। लु खाना खाम साथी। ल हाम्रो गिलुको अचार टक्कसँगले। ल है साथीहरू यस्तो छ।
यो खट्टा एक नम्बर
अब उसले यो खाएपछि यसको स्वाद कस्तो हुन्छ।
पुग्छ पुग्छ।
आम्बो गाइज हामी चाहिँ अब खाना खानु लागेको। विशेष गरी चाहिँ म यो तिमीले बनाएको यो अचार खानु यहाँ ल्याइदियो त मलाई चाखिहाल्छु।
भाँगोको टेस्ट पाउनु भएन, तिलकै टेस्ट छ। अब मिठो नभए पनि मिठो छ इज्जतको सवाल छ।
भाङ्गो भनेको के हो? खामै साथी।
ठिक छ, मिठो छ,
बबाल एकदम
साँच्चै मिठो एक्लै।
अमिलो अमिलो
मिठो टक्क।
पिरो पिरो।
साथीहरू आज हाम्रो भान्सामा के के पाएको है त हेर्नु है। यो गिलुले पकाएको स्पेसल
भाङ्गा।
आलुको अचार,
आलुको अचार, अनि यहाँ हाम्रो दाल छ, कालो दाल, अनि यहाँ चिकन, अनि यहाँ दही, अनि यहाँ सन्फोको साग, अनि यहाँ सिमी र आलु।
सम्फूको साग, सिमी,
मलाई चाहिँ यस्तो मनपर्छ एकदमै।
त्यो टमाटर मर्चा,
अनि टमाटर र यो उसको अचार
आमा।
आमा च्याउको अचार
तामा, मेसुको अचार अथवा तामा, अनि यता च्याउ। अनि यति त खानै पर्यो। यिनीहरू यत्र टाढादेखि आएका मेरा साथीहरू अस्ति मेजबान गर्न सकेन होला, यसो मेजबान त गर्नै पर्यो, हो कि नै?
पऱ्यो पऱ्यो, एकदम पऱ्यो।
हो नि, हो सत्य।
के बनाएको अरे तिमीले? के अरे?
सम्फूको साग।
कस्तो सन्फोको साग?
तिमीले के भन्छ यहाँ?
यसलाई त सुप भन्छौँ हामी।
सुप।
अँ अँ,
सुप।
ल
स्वाप अथवा सुप। ओइ तिमी के भन्छौ यसलाई?
सोप सोप।
उसले सोप।
अँ, स्वाप अथवा सुप।
सम्फूको साग हो यो।
सन्फो के?
सम्फो। सम्फो।
सम्फो, सम अनि फो।
अँ, मिठो लाग्छ मलाई त।
ए बा,
म चाहिँ भेजिटेरियन हो गाइस, त्यही भएर म सागपात खान्छु।
अँ हामी त अब यतै हो, बाघले अब घाँस के खान्थ्यो र?
यिनीहरू चाहिँ अब यो माछा मासु सक्छन् अलिअलि यिनीहरूले।
मिठो।
ल मिठो छ, आफैले बनाएको मिठो लाग्यो मलाई चाहिँ।
ला त्यही खानु नि, तातो हुँदैन।
ओइ सुन न, होस्टेलमा कि
होइन।
तातो।
अरू कुरा त केही मिस नहुने, अब खानेकुरामा चाहिँ हाम्रो होस्टेलमा त्यस्तो कम्प्रोमाइज छैन होइन, राम्रै धेरै मिठो।
मिठो हुन्छ है होस्टेलमा।
होस्टेलमा नभए सबैभन्दा प्रब्लम भनेको खानाकै हुन्छ नि त होइन, त्यो चाहिँ हामीले त्यस्तो फिल गरिएन।
नत्र कहाँ म यहाँ 7-8 वर्षसम्म टिकिरहन्थेँ त।
अब अहिले चाहिँ कस्तो छ थाहा छैन होइन। अनि मिस गर्ने भनेको यस्तै अचारहरू चाहिँ है, हो कि नै भन न, गोर्खे अचार। तर पनि हामीले त के के गर्थ्यौँ गर्थ्यौँ त्यहाँ। मिठो। यो सन्पोको साग के अरे भाइ?
सम्फू।
साथीहरू हामी चाहिँ सुप होइन, स्वाप अथवा सुप भन्थ्यौँ, हामी चाहिँ स्वाप भन्थ्यौँ, उसले भनेको चाहिँ सन्फो अरे है। साथीहरू अनि उसलाई चाहिँ माइत जान रहर पनि गरिन् ल नि त होइन। अब बिहे गर्छु भनेर भन्दैछिन् केटी होइन। अब के हो के हो, पछि त अब पूर्व आउन कति समय लाग्ला, के होला कसो होला होइन। बिहे गरिसकेपछिको लाइफै छुट्टै हुन्छ। मैले यिनीले मलाई के नि साथीहरू, हामी सँगै बसेको होस्टेलमा सँगै सुतेका मान्छे, यिनले मलाई जहिले पनि एक्सपेक्टेसन उसको के हुन्छ भनेदेखि जहिले पनि म जुन पहिलेको सुनिता थिएँ त्यही पहिलेकै सुनिता खोज्छे।
खुट्टा बोकाउती।
अनि त्यस पछाडि म उसलाई के भन्छु भनेदेखि तिमी पछि बिहे गर, अनि त्यस पछाडि थाहा पाउँछौ। मैले जहिले तिमीले डाइलग हान्ने के हो भन त, तिमी भन न तिम्रो मुखबाट।
भनिहाल्यो त। तिमीले फोन गरिन के भन्छौ, तिमीले उसको टाइम नमिल्ने मलाई फोन गर्ने भन्छौ, फोन उठाएन कि भन्छौ। लु हेर, देख मेरो यस्तै हो, लु हेर, आएदेखि अहिलेको दिनसम्म त्यस्तै छ साथीहरू। अब के गर्नु, झगडा पनि गरिसक्यौँ हामी,
अनि बिहे गरेपछि यो शब्द चाहिँ भन न, बिहे गरेपछि तिमीले पनि बुझ्छौ होइन।
खालि त्यही हो भन्नु।
अब कति कुराहरू चाहिँ अब मतलब हुन्छ नि, जुन हामीले अहिले जिएको जिन्दगी छ नि होइन, त्योभन्दा धेरै जिम्मेवारी हुन्छ, सबै कुरा आफ्नोभन्दा पनि बढी, घर फ्यामिली नानी हर कुराहरू हुन्छ होइन। त्यो कुरा पछि बुझ्छौ। अनि हामी छिटै बिहे खानु पाऊँ, अरू कुरा चाहिँ यस्तै हो। अनि अहिले चाहिँ मेरो माइत पुगेर आउनु सर र मम्मीहरूलाई भेटेर
यसो फ्रेस हुनु अब आम भनेर आएको यतातिर, यहाँ पनि बिहे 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 बिहे।
मलाई हो र
अब त मैले बिहे नगरेसम्म त एक पाइला अगाडि नबढे हुने रहेछ।
सुन न, बिहे गर्यौ मान्छेलाई जति गरे पनि उयो हुँदैन क्या, मान्छेले भन्छन् भन्ने कुरा, तर डिसाइड भनेको आफ्नो लिने हो होइन। त्यो कुरा मैले तिमीलाई भनिरहनु पर्दैन होइन, सम्झाइरहनु पर्दैन यो कुराहरू। मान्छेले भन्ने कुरा भनिरहन्छ। जस्तो तिमीलाई अहिले बिहे बिहे भयो, बिहे गरिसक्यौ नि, नानी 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 होइन, नानी पनि जन्मायो नि त, मेरो नानी भयो, फेरि अर्को कहिले अरे, अब के हो यो हेर्नु त
अनि कहिले म नि भन्छु त्यो
ए अहिले
होइन।
कुरा त नि,
होइन त्यो अरूले भन्ने कुरा यस्तो हो,
होइन, कुन चाहिँ लमा लेखेर चाहिँ यो त एउटा भन्दा दुइटा गराउनै पर्ने हो।
खै त चाहिँ जान्दिनँ कि, तर यस्तो हुँदो रहेछ कि त्यो मान्छेले अब भन्नु उनीहरूको उहाँहरूले भन्नु भन्दैमा आफूले चाहिँ प्रेसर लिन भएन क्या त्यो कुरालाई।
ए
हजुर हजुर हजुरहरूले भन्नुहुन्छ त्यो हामीलाई त्यस्तै देख्नु भएको छ, त्यस्तै रूपमा लिइराख्नु भएको छ, ठिकै छ भन्ने होइन। अब गर्ने नगर्ने डिसिजन आफ्नो लाइफ आफ्नो डिसिजन आफ्नो हातमा होइन त्यो कुरा। तर अरूले भनेको कुरालाई चाहिँ सुन्ने आफूले छुट्याउने होइन।
अरू कुरा सुन्ने तर राइट रङ आफै छुट्याउँछ।
जस्तै तिमीलाई यस्तो कुराहरू मैले भन्नै पर्दैन, समझदारी छोरी एकदमै होइन, पराजुलीकी छोरी जिन्दगीमा पहिलोचोटि
पराजुलीको छोरी।
खालि पराजुली पनि मन्दिरमै पराजुली, यतै पराजुली, उतै।
यतै पराजुली उतै पराजुली, भेना पराजुली, दिदी लगेका छन् पराजुली, होइन
यो सुनितालाई फेरि जता गयो त्यतै पराजुली।
पराजुली थाप्ने रह पराजुली।
खै थापेको के हो?
मेरो साथी पनि जाने आइदियो, उहाँदेखि तिम्रो त्यत्रो बिजनेस छोडेर भए पनि तिम्रो हाम्रो छोरीको लागि आइदियो यति धेरै।
हाम्रो छोरी मैले बोक्नै बोकिनँ यसपालि मैले नि आउनु नि त मसँग।
ल बोकिहाल त।
ल्याउ जाने बेला भयो भनेर चाहिँ हेर न, तिमीले बोक्न पर्यो नि त नि, बोक्न पर्यो। अब तिमी बोलाउ त, आऊ।
नआउने अरे, देख्यौ नि।
अब उसले उयो भनिसक्यो, मम्मीले उयो जान लागिसक्यो भनिसक्यो।
ए लु हिँड, लु जाम जाम जाम, लु आउँ जाम।
आउनु अरे।
म यिनीहरू सुत्दिनँ।
ल मैले मलाई
बाई बाई गरिदेऊ लु छेमालाई।
बाई दाजु।
बाई। ऊ मक्ख परिरहेको छ हामी सबैजना जाने भनेर। डुल्न घुम्न पाएपछि त उसलाई सबै कुरा बिर्सिन।
मानिहालेँ।
ऊ जय, आज जय गर्न सिकेको छ सानो। जय जय। लु लु साथी आयो, धेरै धेरै धन्यवाद।
ल
तिम्रो पनि छिटै गर, म तिम्रोमा पनि हामी यसरी नै आउन पाम है।
ओके ओके छोरी साथीहरू।
ल है। कस्तो
उसले बाई गरिसक्यो उसले फेरि।
सुधाको रुने त एक नम्बरको रुने मान्छे त नि।
म रुनु कम गरिसकेँ अहिले।
नरुनु, हिजो स्ट्रोक भइसकेको छ।
हिजो
जति रुनु आँसुको धारा हिजै झरिसकेको साथी, आँसुको धारा त उसको
उसको मात्रै होइन, तिमीहरूको पनि।
तिमीहरू दुइटा खोइ, तिमीहरूको देख्दैन, तिम्रो त बाफ्रे बाप।
आँसुको मुहानहरू हिजै सुकिसक्यो।
आँसु आउनु छोडिसक्यो अहिले त।
अब त आउन
होइन, म हल्का भयो होला नि।
सानो
कति हल्का हल्का उसको लागि हामीले गाडी रिजर्भ गरिदिएको छौँ। ल आऊ हाम्रो पूर्व आउनु
ल प्रस्थान हुनुहोस् म्याडम।
के भएको यो हेर न।
अब नजाने भन्दा हेर न।
तिमी जानु लाग्यो जस्तो मान्यो क्या उसले।
आऊ बोलाउ त उसलाई,
ऊ जाने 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 जाने।
जाने उता त्यो गाडी जाने भनेर गाडी आएको देखेर क्या। लु साथी लु पछि भेटौँ ल फेरि फेरि है।
ल ल By.
Thank you, thank you so much for everything मेरो साथी। हामी यस्तै भइराखौँ सधैँ सधैँ है।
ल टुकटुकमा।
माया माया माया।
माया माया धेरै धेरै।
ल बाई छोरी।
ल टिकट छ कति बजे?
4:40
4:40। अहिले कति बजे यहाँ देखाऊ, देखाउ न अहिले कति बजे?
3:40
कतिको झुटो हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ क्या।
कति? ए 3:34 भइसक्यो होइन?
3:34 भइसक्यो। जाने तर्क छैन यहाँ, प्लेनको टिकट काटेर आफूलाई टेन्सन भइसक्यो।
लु है, म हिँडिहालेँ यसरी खेदाएपछि त।
अब खेदाएर
खेदाएको होइन के? अब यहाँ हेर्न साथी, लु न भने अब
जाने मान्छेलाई तर्क छैन, उहाँ प्लेनको टिकट काटिदिने मान्छेलाई टेन्सन भइसक्यो।
उहाँ चाहिँ मेरो प्लेन टिकट काटिदिनु भएको, मलाई एकदमै राम्रो।
म्यानेजर
म एउटा कुरा भनिहाल्छु यहाँनिर होइन, बिहान पनि भनेको थिएँ मामा घर आए जस्तो फिल भएको होइन। टक्क आयो, मजाले खायो, मजाले तल पल्ट्यो होइन, रमाइलो गऱ्यो
यो त अब हामीले यस्तो नि त, अब हामीले पालेको पैसा एक्सपेक्ट गर्छौँ नि त उताइमा त, तर बिहे गरेर टाप हान्छ होला के एकछिन।
होइन। यार जे भए पनि काठमाडौँ आउँदा त भेट्न आएकै छु त, के साह्रो गर्छ। अब तिमीहरू फर्किने बेला प्लेनको टिकट म काटिदिन्छु, तर दाङको भनेको थिएँ मैले, दाङ आएको बेलामा
ल ल
अस्ति प्लेनको टिकट छुटेर हाम्रो मलाई उयो परेको छ नि त।
हाम्रो काण्ड खाएको त त्यो
हो।
अनि यिनले नै गर्दा
उसैले गर्दा।
मैले गर्दा होइन है गाइज, तिम्रो त मलाई त यति पनि हेला गरेको छैन भन्ने कुरो त यति त हेला त भनिएन मलाई कसैले सौती आमाले पनि गर्दैन।
हो। ओइ
तिम्रो त मलाई त यति पनि हेला गरेको छैन भन्ने कुरो त यति त हेला त भनिएन मलाई कसैले सौती आमाले पनि गर्दैन। भनिएन मलाई कसैले सौती आमाले पनि गर्दैन।
तिमीलाई मेरो बुढाले बेतना पनि घुमाएर ल्यायो।
अनि
अनि अनि
कति गाह्रो भयो मलाई बेतना घुमाउनु।
के गर्नु भयो?
अनि
मलाई के फन फनी घुमाउनु पर्ने भयो र?
अनि
मलाई के फन फनी घुमाउनु पर्ने भयो र?
अनि यसो हेर्दा सबैले कसको केटी लिएर आयो भन्दैन त थाहा छ त। सुजन सुन्ताको बुढो को केटीसँग आयो भन्नेसम्म त्यो एउटाले भन्नु टाइम
सुन्ताको युट्युबरले चिनेको छैन नि त मलाई,
सबैले चिनेको हुँदैन नि त।
सबैले
त्योभन्दा नजिकबाट सुजनलाई चिनेको छन्, सुजन कस्तो खालको केटा हो भनेर।
अनि
के थाहा नि केटाको मती बिग्रिनु पनि सक्छ भन्छ नि त,
त्यसो भए त मैले जिम्मा लिने यसको, त्यसो भए त मैले जिम्मा लिने यसको।
भन्छ नि।
ल म रेडी हुन्छु। राम्रो भनिदिँदा पनि भएको छैन, के गर्नु, राम्रो भनिदिँदा पनि भएको छैन मैले।
के गर्नु होइन, झन् कुरा मिलाइदिइरहेछ।
खैनी खाने मान्छेको त बुद्धि नहुने रहेछ। ल म रेडी हुन्छु है।
ल
तिमीले खैनी खायो?
अनि होइन यो बहिनी के हुन्छ, बहिनी बहिनी यो के हो यो?
अँ
हमारे यहाँ ऐसा ही होता है।
अनि
सुतेको मान्छेलाई सुत्न देऊ न। सानो
अब एकछिन त उठ्छ नि यार, कहाँ सुत्नु दिन्छु म यार। यसलाई नहेरिकन जाने हुन्छ त, उठाउने हो, मजाले सुताउ अहिले एकछिनमा। नानु ल सानो हेर त, आन्टी जानु लाग्यो नि, यता हेर त, यता हेर त,
छेमा गएँ है, टङ्गै देखाउँदैछ यो मान्छे, टङ देखाउन आयो भनेर टङ्गै देखाउँदैछ। सुती फेरि सुती सुती भए सुती।
बाई बाई। उठ सानो उठ, उठ सानो, रात पिउला यो मेला बानी लो लो सुत मेरो कान्छो छोरो, मेरो जान्छु छोरो।
हेर सुतेको मान्छेलाई जुरुक्कै।
ल ल हेर त, हेर हेर,
अँ भर्खर सुत, उसलाई सुत्नै छ।
एकछिन बस्छ ल, एकछिन फ्रेस हुँदै गर्छु, म लुगा लाउँदैछु।
हेर बिजोग गरेको बिचरा सुत्नु, ए सुत्ने नि अरे।
ल जाने अब, हेर सानी जान लाग्यो, हेर।
सानी यहाँ सुतेको सुतै चाहिँ।
खुट्टा फालेर लारे पल्टिसक्यो।
उसलाई सुत्नै छ क्या।
सानी हेर हेर, म त जाने अब, Bye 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 bye.
साथीहरू, मेरो किलु, मेरो साथीहरू आयो है, मलाई एकदम स्पेसल फिल गराइदिनु भयो। अनि हजुरहरूको एकदम शुभ यात्रा होस् राम्रोसँग है। अरू के भन्न छ?
धन्यवाद, एकदम रमाइलो भयो, खुसी लाग्यो। पूर्व पहिलोचोटि आएको थिएँ, एकदम राम्रो भयो। सुनिताको छोरीको बर्थडे, श्रीमानश्रीको बर्थडे त झन् एकदम भव्य भयो एकदम मलाई।
खासमा यो भव्य भएको तिमीहरूको कारणले हो नि त।
हामी आएपछि त एकदम खुसी थियो होइन, एकदमै रमाइलो भयो। मामा घरै आयो जस्तो फिल भएको थियो मलाई चाहिँ, भएको छ, स्टिल भएको छ। एकदम राम्रो सर्भिस गर्नुभयो सुनिता र सुजन अनि श्रीमानश्रीको बाबा मम्मीले, अनि एकदम रमाइलो भयो समग्रमा।
घरिघरि सुनिताको बुढाले चाहिँ बियर खुस्काउँछ र मात्रै हो होइन।
त्यो अलिअलि चलेन भने फेरि रमाइलो हुँदैन, चलिरहन्छ, त्यस्तो चलिरहन्छ।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ। सुजन मेरो साथीहरू सुजनको बेस्ट फ्रेन्ड भइहाल्छ के, हाना हानै पो परिहाल्छ त यिनीहरूको त।
अनि कस्तो खालको बेस्ट फ्रेन्ड हो फेरि?
बेस्ट फ्रेन्ड हो नि, एन्टी चाहिँ हो।
अब हिँड्ने बेलामा कहाँ एन्टी बनाउनु भनेर नि। ए अब के भन्छ भने सुजनले त 3 दिन मेरो बुढीसँग सुतेको के माग्छ अरे तिमीसँग?
ए सब
पटे।
पैसा माग्छ अरे।
पटेकै हो र हिसाब, यिनीहरूले हिसाब गरेर मलाई मेरो दाङको सबै बाबाको खेतबारी लग्लान् जस्तो भइसक्यो।
पढ्दे पढ्दे
सरी ल यार, सरी सरी यार, सरी फर this.
सिकाएर जानुभयो नानी, टङ देखाइदेऊ, टङ टङ जय गरिदेऊ।
जय सिकाए, म टङ देखाउन सिकाएँ। जय।
बाजे देखेछ नि त नि यहाँ, बाजेलाई, बाजे देखेपछि
कतै जान लाग्यो?
अब जान लाग्यो। यहाँ तपाईँको हात देखियो।
टाढै हो।
टाढै ऊ काठमाडौँसम्म।
अनि यति बेला कति बज्यो?
हात टुकी गरिदेऊ, हात टुकी गरिदेऊ। मामुसँग त मामा हिँडा चाहिँ गर्दैछु फेरि।
त्यतै हेराउनु।
ऊ गाडीमा जाने भनेर खुसी भइरहेको छ क्या, गाडीमा। ल मेरो साथी,
अनि टाढै जाने हो त?
हजुर, टाढै जाने काठमाडौँसम्म।
ए अनि
thank you for everything. तिमीलाई चाहिँ मैले मेरा
होइन, त्यो मलाई साँच्चीकै भन्नुपर्दा मलाई साथीको घर आएको भन्दा पनि मलाई मामली नै आएको जस्तो फिल भयो। एकदमै राम्रो भयो, एकदमै राम्रो। Thank you so much, thank you so much, साँच्चीकै राम्रो
हो र, माउली हो त?
माया गर्दै चेमालाई, माया माया
भएर। उनीहरू
चेमा हो कि छेमा हौ?
हजुर
चेमा भन्छ कि छेमा?
आन्टी चेमा भनेको त चेमा भने हो।
चेमा चेमा लु आऊ है, यिनलाई मैले यसरी नै लगाएर पठाउनु पऱ्यो कि अहिले चेमा।
हाम्रो लागि चाहिँ चेमै हो।
यो बाइकमा चढाइदिइहाल्यो त उचालेर भए पनि। उयो उयो यो चढाउ त उचालेर यो।
ल बस्नुहोस् त ड्राइभर साहब।
उयो ल
ल ल साथी, ल ल है त, ल बाई।
बाई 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 बाई। ल अनि जानु छ कि नै?
अब उसको बाबा यहाँ जाने भन्छ, तिमी चढ त अनि चाहिँ जान्छ।
ल जाने।
आऊ आऊ छिटो।
ल अब त्यो भइसक्यो त्यहाँ। यस्तै गर्नु, यस्तै गर, यस्तै गर। यिनीहरूले त मलाई त। आऊ सानो, लु आऊ, होस् ल, आऊ ल आऊ आऊ माया लु।
माया माया माया।
उहाँ हेर न, फेरि उतै जाने अरे। अब ल आऊ, अहिले आउनु फेरि
लु अहिले आउँछु बा,
अहिले आउँछु है।
आइस है।
बाई।
ल।
लु मारी छोरी त निचारेर।
लु फेरि आइस है, फेरि आइस, फेरि आइस। ल बाई। जानुभयो सबैजना, सानो जानुभयो तिम्रो आन्टीहरू। ओ my God साथीहरू है, कस्तो कस्तो के मन एकदम खुसी भएर हो कि होइन, कस्तो नरमाइलो भन्ने नि त्यो, कस्तो कस्तो मिक्स फिलिङ्स भन्ने क्या होइन। मलाई चाहिँ कति कुराहरूले एकदमै खुसी लाग्छ क्या। अनि मैले भिडियोमा त भनिरहेको हुन्छु होइन, मेरो जुन मेरो पुरानो साथीहरू छ होइन, मेरो पहिलेदेखिको साथीहरू, उनीहरू चाहिँ लाइक मेरो खुसीको लागि हुन्छ नि, उनीहरूको अब यस्तो काम छोडेर भए पनि श्रीमानजी छोरीको लागि, अनि स्पेसल चाहिँ मेरो छोरीको बारेमा उनीहरूले कति कुराहरू सोचेर हुन्छ नि, अनि यसरी माया दिँदाखेरि चाहिँ मलाई कस्तो खुसी लाग्छ क्या। अनि फेरि उनीहरू जाँदाखेरि फेरि कस्तो त्यो हुन्छ नि एक प्रकारको यही होला, अनि कस्तो नरमाइलो लाग्ने कि सुजा जाँदाखेरि जहिले कस्तो ऊ अलिक इमोसनल टाइपको छ नि त, अनि कस्तो मन बनाएर जान्छ। अनि अब हुन्छ नि, हो म आफैलाई कस्तो गाह्रो हुने, म आफै रोएँ, म आफैलाई कस्तो नरमाइलो लागेर म यहाँ रोएर बसेँ कि। अनि जे होस् कहिलेकाहीँ भाग्यमानी पनि ठान्छु होइन। अनि यसरी अब आफ्नो साथीहरू साथमा हुँदाखेरि चाहिँ त्यही त हो, मेरो यिनीहरू भनेको चाहिँ सुखमा भन्दा नि दुःखमा भएका साथीहरू हुन्। अनि गाइज, हाम्रो चाहिँ अब टोटल डेकोरेसन यहाँ निकाल्नु हुँदैछ भाइहरूले। हिजो मैले ननिकालिदिनु न भनेर रिक्वेस्ट गर्दा नि हिजो चाहिँ निकालिदिनु भएको थिएन। अनि आज त अब सधैँभरि सजाएर त भएन, होइन साथी? सबै सफकिया सफकिया। हिजोसम्म त कति राम्रो झिलिमिली थियो, आज सबै निकालेर लानु हुँदैछ। मलाई त सजाइराखिदिनु भए हुन्थ्यो जस्तो भइरहेछ नि, तर के गर्नु साथीहरू। भालुबासी। साथीहरू, सर्वप्रथम चाहिँ हिजोको लागि I'm so sorry, मैले हिजो चाहिँ भ्लग हाल्न सकिनँ, किनभनेदेखि यति धेरै रस भयो, घरको काम, थन्को मन्को यताउति कति धेरै काम, अब सबै आफै एक्लै भएपछि कस्तो गाह्रो हुने कि। अनि त्यो भएर अब थकान पनि भइरहेको थियो। अनि मैले हिजो चाहिँ रेस्ट गरेँ है। I hope हजुरहरूले बुझ्नु नै हुन्छ है। अनि आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई पनि हाम्रो भिडियो राम्रो लाग्यो होला, हजुरहरूले पनि हरेक भिडियोहरू इन्जोय गर्नु नै भयो होला भन्ने आशा गर्दछु। के कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने आशाको साथ आज चाहिँ मेरो भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you, lots of my.